आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सम्पूर्ण यस मिडियामा स्वागत छ। आज हामीसँग फेरि पनि जोडिनु भएको छ समसामयिक राजनीतिक बहसका लागि अहिलेका चर्चित व्यक्तित्व, सामाजिक सञ्जाल एकदम भाइरल राष्ट्रवादी नेता तथा पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता शेखरजङ रायमाझीज्यू। सर, तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियाहरूमा।
धन्यवाद, नमस्ते।
अहिले त निकै एकदम जताततै जताततै एकदम भिडभाडमा पनि सबभन्दा बढी देखिन थाल्नु भएको छ नि तपाईँहरूको समूह, होइन?
हजुर, अब यतिखेर देशमा चाहिँ जनताले राजा खोजेको अवस्था छ र हामीले धेरै सुरुदेखि नै यो मुलुकमा राजाको आवश्यकता छ। यो मुलुकको निर्माता शक्ति भएको हुनाले यो मुलुकको अखण्डता, यसको स्वाधीनता
यसरी बुझौँ न, जनताले राजा खोजे, राजाले ठिक्क समय एकदम सान्दर्भिक पारेर लगानी पनि गरे, होइन त?
बिल्कुल गलत कुरा छ। यो राजाले चाहिँ सत्ता खोजेको होइन, जनताले
समय अनुकूल पारेर लगानी चाहिँ गरे, जनतालाई अलिकति जुर्मुराउन खर्च पानी त चाहियो नि त।
नै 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 हामीहरू कसैबाट सञ्चालित छैनौँ। यो आन्दोलन जुन आन्दोलन हामी भनिरहेका छौँ, राष्ट्रिय नागरिक आन्दोलन 2077 मङ्सिर 20 गते हामीले माइतीघर मण्डलामा आह्वान गरेका छौँ। सबै देशभक्त, राष्ट्रवादी, प्रजातन्त्रवादी, वामपन्थी, प्रगतिशील सबै शक्तिलाई यो मुलुकको मुद्दा भनेको साझा मुद्दा हो, हामी सबैको मुद्दा हो। त्यसकारण चाहिँ हामीले आह्वान गरेका हौँ। यसमा राजाले खर्च गर्ने, राजा अहिले त व्यक्तिको रूपमा हुनुहुन्छ,
ठिक छ, राजाले खर्च गरेन, कसले गरे त खर्च?
हामी आफै आफैले हेर्नुहोस्,
आफैले गर्दा त त्यो झन्डै बनाउन पुग्दैन, त्यसमाथि गाडी, त्यसमाथि अनेक कुरो, मोटरसाइकल र्याली, तेल हाल्नु पऱ्यो, कुद्नु पऱ्यो, बाइक व्यवस्था गर्नु पऱ्यो, खर्चै खर्च, खाने व्यवस्था गर्नु पऱ्यो, हिँड्ने बस्ने व्यवस्था गर्नु पऱ्यो।
ठिक भन्नुभयो, केही न केही खर्च त आउँछ नै, तर हामी आपसमै साथीहरू मिलेर हामीले यो निर्वाह गरेका छौँ। हामीले चन्दा, दान, सहयोग हुन्छ नि, यो कुनै कुराबाट लिएको छैनौँ।
कति सङ्कलन गर्नु भएको छ, कति खर्च भएको छ
हेर्नुहोस्, अहिलेसम्म हामीहरूले 2-2.5 लाख रुपियाँ खर्च गरेका छौँ मात्रै।
मात्रै?
र अब यो आन्दोलन 20 गतेको लागि र 2-2.5 लाख रुपियाँ अरू खर्च गर्ने हैसियतमा हामी छौँ।
2-2.5 लाखका मात्रै झन्डा मात्रै पनि त्योभन्दा बढी होला नि जस्तो लाग्छ त।
कसरी हुन्छ? सबैले हामीसँग त अलरेडी झन्डा छ नि, पहिलेदेखि नै झन्डा छ। फेरि यो त तपाईँको कुनै एउटा पार्टी, निश्चित पार्टी व्यक्तिको आन्दोलन नभएर यो त तपाईँको चाहिँ धेरै चाहिँ अभियानहरू, धेरै पार्टीहरू, धेरै सङ्गठनहरू भावनाले उहाँहरूसँग अलरेडी आफूसँग भएको चाहिँ स्टकको झन्डाहरू प्रयोग गरेका छौँ र आफ्नो आफ्नो खाएका छौँ। र हामीले सुन्नुहोस् न,
यत्र सवारीमा तेल पनि त हाल्नु पर्दो हो नि, बाइक र्यालीदेखि गाडी र्याली गरिराख्नु भएको छ।
ठिक हो त होइन, सबैले आफ्नो आफ्नो, कसैले पनि खर्च गरेको छैन, सब स्वतःस्फूर्त। आज हामीसँग 50,000 युवा जोडिनु भएको छ। मेचीदेखि महाकाली हरेक तपाईँले चाहिँ सहरहरूमा जुन आन्दोलन देख्नु भएको छ, यो स्वतःस्फूर्त हो। यो हामी राष्ट्रको लागि जब जनताले राजा खोजेको अवस्था हो, जब मुलुक तपाईँको एउटा सङ्कटमा पुग्यो, जब मुलुक एउटा चाहिँ तपाईँको चाहिँ जनताहरू विलखमनमा पुगे, तब राष्ट्रवादी देशभक्त युवाहरू जुर्मुराएको अवस्था हो। बुझ्नुभयो, पचासौँ हजार युवाहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ र हामीहरूले हरेक ठाउँमा फेरि स्थानीय युवाहरूले नै यो कार्यक्रम
स्पष्ट भनिदिनुहोस्, राजाले लगानी गर्नु भएको छ कि छैन?
एक रुपियाँ गर्नुभएको छैन, हामीलाई आवश्यक पनि छैन। यो के हो भनेर भने जनताले राजा खोजेको, जनतालाई राजा चाहिएको, बुझ्नु भएन, भएको हुनाले यसमा राजाको खर्च गर्ने कुरो पनि छैन। र यो चाहिँ पुरै स्वतःस्फूर्त रूपमा जनताले आफ्नो घर घरबाट तपाईँको चाहिँ आफ्नो पकेट पकेटबाट खर्च गरेको अवस्था हो।
किन यसरी पहिला टुक्रा टुक्रा भएका राजावादी सङ्गठनहरू अहिले चाहिँ किन एकैचोटि फेरि जुटेर आयो? के भयो त्यस्तो?
ठिक हो त होइन, यस्तो थियो।
अनि यो त राजाकोले जुन लगानी गरेको छ त्यो लगानी चाहिँ भागभन्डाको लागि मिलेर आए पनि भन्छन् नि,
यो त निराधार र कपोलकल्पित र यो चाहिँ विपक्षीहरू लगाउने आरोप हो।
मिले चाहिँ किन?
मिल्ने त मुद्दा एउटै हो नि त, मुद्दा एउटै हो। हामीले चाहिँ
पहिला चाहिँ अब एउटाले अर्कोलाई खुङ्खार गाली गर्ने, यो यस्तो त्यो यस्तो, म यस्तो ऊ यस्तो भन्ने, अहिले चाहिँ फेरि तिनै तिनै मिल्नुपर्ने,
होइन गाली गरेको अवस्था त कहिले पनि म देखेको छैन होइन। तर अब सबैले नेता हुन खोज्नु त नराम्रो कुरा होइन। कोही पनि मान्छेले आफू लिडर हुन खोज्नु, लिडरसिप बढाउनु भनेको त नराम्रो कुरा होइन। त्यो किसिमको प्रतिस्पर्धा त हर कहीँ हुने हो। यसमा पनि तपाईँको चाहिँ स्वतन्त्र खुला समाज छ होइन, र योगदान दिएर
त्यसो भए मिलेर आयो होइन त,
अहिले धेरै नै समन्वय हुने क्रम जारी छ।
सङ्गठित रूपमा आए।
सबै मिलिसकेका छैनौँ, अझै मिल्दैछौँ धेरै कुराहरूमा।
लिडिङ चाहिँ कसले गर्दैछ?
त हामीहरूको त तपाईँको यो राष्ट्रिय नागरिक आन्दोलनमा त वरिष्ठ अधिवक्ता हामीले बालकृष्ण न्यौपानेजीलाई जो स्वच्छ छविको हुनुहुन्छ, जसले तपाईँको चाहिँ टनकपुर मुद्दादेखि उहाँले चाहिँ प्रखर रूपमा राष्ट्रियताका मुद्दालाई अगाडि बढाइरहनु भएको छ। श्रमिक ऐनको कुरा थियो, विदेशीहरूलाई पनि यहाँ काम चाहिँ गर्न पाउने, त्यसको लागि हामीले विभिन्न प्रबन्ध गर्नको लागि चाहिँ त्यसमा मुद्दा लड्यौँ, नागरिकताका मुद्दा लड्यौँ होइन। यसमा चाहिँ बालकृष्णजीको चाहिँ राम्रो महत्त्वपूर्ण योगदान दिया हुनाले समयले उहाँलाई चाहिँ अहिले प्रमुख नेताको रूपमा चाहिँ अगाडि बढाएको छ। साथमा म शेखरजङ रायमाझी पुनरुत्थानवादी शक्ति पनि त्यसमा गठबन्धनमा छु। त्यस्तै नेपालको लागि नेपालीको तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजको तर्फबाट हेमविक्रम सिलवाल हुनुहुन्छ, अब शिवसेनाको तर्फबाट अनिल बस्नेत, तपाईँको दिनेश कणेलहरू जोडिनु भएको छ, वीर गोर्खालीको तर्फबाट चाहिँ सन्तोष सिलवाल, तपाईँको सौरभ भण्डारी, तपाईँको अनिल थापा, नागेन्द्र देउजाहरू जोडिनु भएको छ। त्यस्तै प्रकारले यसमा के छ भन्नुहोला भने
त्यसै गरी राजावादी अथवा राप्रपाका तर्फबाट कमल थापा पनि जोडिनु भएको छ होइन?
कमल थापा हामीसँग जोडिनु भएको छैन। कमल थापाले अस्ति नयाँ पत्रिकामा जुन किसिमको दाबी गर्नुभयो त्यो चाहिँ उहाँले धमिलो पानीमा माछा मार्ने प्रयास गरेको हो। कमल थापाले हामीलाई सहयोग गर्न सक्नुहुन्छ, तर अबको नेतृत्व
तपाईँहरू सबै मिल्दा उहाँ चाहिँ मिल्न सक्नुहुन्न तपाईँहरूसँग?
होइन, उहाँ सहयोग गर्न सक्नुहुन्छ, तर उहाँको नेतृत्व चाहिँ गएको त समय जुन गएको उहाँको विगत उहाँको पृष्ठभूमिले उहाँले होइन, उहाँले जब जब सत्ता पाउनुभयो नि तब तब उहाँले मुद्दा उहाँको गौण हुन थाल्यो।
किन मनमुटाव उहाँसँग चाहिँ?
र यसले गर्दाखेरि नेपाली जनताले जसरी तपाईँको आज चाहिँ तपाईँको प्रचण्ड, बाबुराम, तपाईँको चाहिँ शेरबहादुर, जसरी ओली, खड्गप्रसाद ओली लगायतलाई जसरी निकम्मा ठानेका छन्, असफल भएका छन्, त्यही कडीमा कमल थापा पनि हुनुहुन्छ। त्यसकारण अबको नेतृत्व कमल थापाबाट हुन सक्दैन। तर मुद्दा हामीहरूकै मुद्दा चाहिँ उहाँले लिएको हुनाले उहाँले चाहिँ यो मुद्दामा सहयोग गर्न सक्नुहुन्छ। तर जसरी उहाँले दाबी गर्नुभएको छ कि यो सबै कुराको नेतृत्व चाहिँ मै हुँ भनेर, त्यो बिल्कुल झुटो भ्रमपूर्ण अभिव्यक्ति हो। त्यसकारण म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्ता भ्रममा नपरेर अब स्वतन्त्र नागरिकहरू, तपाईँको सम्पूर्ण नागरिकहरूले चाहिँ तपाईँको चाहिँ अब यो देशको तपाईँको चाहिँ आवश्यकता अनुसार यो देशको चाहिँ तपाईँको चाहिँ समस्या समाधान गर्नलाई राजा सहितको नागरिक तन्त्र, नागरिक तन्त्र सहितको राज संस्था भनेर हामीले भनेका छौँ। र यो यसमा सबै नेपाली दाजुभाइहरूले आज सहयोग र साथ दिएर राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हुनुभएको छ। अहिले हामीले पनि आफ्नो आफ्नो दलहरूलाई गौणमा राखेर राष्ट्रिय झन्डाको मुनि राष्ट्रिय नागरिक आन्दोलनको रूपमा सम्पूर्ण मान्छे आउनुपर्छ भन्ने
होइन, कसै कसैले त नि तपाईँहरूको यो सबै अफवाह हो, गफ हो, भेला हुने बेलामा चाहिँ 20 जना पनि हुँदैनन्, 50 जना पनि हुँदैनन् भनेर पनि भन्दै हिँडेका छन् नि।
हो, त्यो भनेका पनि छन् र आक्रमण गर्छु होइन, तोडफोड गर्छु, 50 जनाभन्दा हुँदैन भन्ने चाहिँ केही
आक्रमण तोडफोड पनि गर्छु भनेका छन्।
चाहिँ मिडियाहरूमा देखियो। तर हामी ती व्यक्तिहरूलाई चाहिँ भुस्या कुकुरको संज्ञा दिन्छौँ। जब हात्ती तपाईँको चाहिँ होइन देखिन्छ नि बजारमा, म ती मान्छेका नाम लिन पनि चाहन्न, तर जब हात्ती सुन, जब हात्ती तपाईँको चाहिँ आफ्नो लस्किन्छ नि तब दुई चारवटा भुस्या कुकुरहरू जताततै भुक्ने चाहिँ यो जहाँ पनि देखिन्छ, त्यही भुकाइ चाहिँ हो उनीहरूको।
कसले कसले भनेका छन् यस्ता कुराहरू? त्यही पनि तपाईँले हेरेका, सुनेका, देखेका,
तर आज मेचीदेखि महाकालीसम्म तपाईँले विराटनगरको र्याली हेर्नुभयो, पोखराको र्याली हेर्नुभयो, चितवनको हेर्नुभयो, बुटोलको हेर्नुभयो, धनगढीको, नेपालगञ्जको, जनकपुरको, कहाँ आज र्याली छैन। आज सबैतिरबाट के देखिन्छ भन्नुहोला भने जुन किसिमको युवाहरू चाहिँ झुरमुराएको छ नि, त्यो अवस्थाले गर्दाखेरि यस किसिमका चाहिँ तपाईँका चाहिँ झुटा भ्रमपूर्ण यो राष्ट्रवादी देशभक्त शक्तिलाई चाहिँ
तपाईँले कसले गरेका छन् भनिदिनु न, कसले त्यस्ता कुरा गरेका छन् अलिकति बताइदिनु न।
हेर तेरी तपाईँ देखिहाल्नुभयो, स्वागत नेपालको चाहिँ टटर देख्नुभयो, पुण्य गौतमको देख्नुभयो, पुण्य प्रसाईको देख्नुभयो, बुझ्नुभयो।
हजुर,
त यी मान्छेहरू चाहिँ के हो भने
गणतन्त्रवादी त्यसो भए खेदो खनाएर लागेका छन्।
हिजो जसले यो देशमा जसले चाहिँ तपाईँको चाहिँ विदेशीहरूको चाहिँ परिचालनमा जुन किसिमका गणतन्त्र, धर्मनिरपेक्षता र जो सङ्घीयताका जो मुद्दाहरू उठाए, यिनै तपाईँको चाहिँ यिनै काम चाहिँ निर्देशनमा परिचालनमा यसरी चाहिँ तपाईँका चाहिँ फ्याउराहरू जसरी चाहिँ तपाईँको चाहिँ बोलिरहेका छन्, यी फ्याउराहरू बोल्दै गर्छन् तर हात्ती आफ्नो बाटो हिँडिरहन्छ र हामी सफल हुन्छौँ भन्ने कुरामा हामी पूर्ण विश्वास छौँ र हामी उच्च मनोबलमा छौँ।
अनि त्यही दिनसँगै पनि कार्यक्रम जुधाएर राखेको छ जस्तो लाग्छ।
होला, उनीहरूको प्रयास होला, तर जब आज देशमा 70 वर्षदेखि गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा, सामाजिक न्याय समाजवादका नाममा जनता ठग्ने काम मात्रै भयो, जनता लुटिए, आज देश कंगाल भयो, जनता बेहाल भए। यसकारण यो प्रत्यक्ष जनताले अनुभव गरेको हुनाले यस्ता कसिङ्गरहरू तपाईँको चाहिँ अब जनताले नै फ्याँकिनेछन् र हात्ती आफ्नो चालमा अगाडि बढिरहन्छ।
हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।